हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुराहरूमा हामी कुरा गर्न जान्छौँ एनपिएल फाइनलको बारेमा। सो एनपिएलको फर्स्ट सिजनको च्याम्पियन बन्नु भएको छ जनकपुर बोल्स र उहाँहरूले ट्रफीको साथमा पाउनु भएको छ 1.1 करोड। रनर अप्स हुनुभएको छ सुदूरपश्चिम रोयल्स र उहाँहरूले पाउनु भएको छ 51 लाख। थर्ड प्लेसमा हुनुहुन्छ कर्णाली याक्स, जसले पाउनु भएको छ 25 लाख र फोर्थ प्लेसमा चितवन राइनोस, जसले पाउनु भएको छ 15 लाख। र फाइनल म्याचको प्लेयर अफ the match हुनुभएको छ लाहिरु मिलन्था, जसले 50,000 रिसिभ गर्नुभएको छ। एन्ड अरू अवार्ड विनर्सहरूको लिस्ट तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ, like player of the tournament, emerging player, highest wicket taker, catch of the match and so on. And एनपिएलको first सिजनको ओभरअलमा कुरा गर्ने हो भने it was a great tournament. तपाईँहरूको एक्सपिरियन्स चाहिँ कस्तो भयो, तल कमेन्ट सेक्सनमा लेख्नु होला। एन्ड तपाईँहरू धेरैजनालाई थाहा नै होला, विशाल गौतमले चाहिँ चितवन राइनोसलाई सपोर्ट गरिराख्नु भएको थियो र आजको फाइनल म्याच पछि उहाँले यो भन्नुभएको छ।
अब मलाई यो कुरा भन्न चाहिँ खासै मन थिएन होइन, पहिलो एनपिएल हो, जसले जिते पनि हेर्न चाहिँ मजा आयो। लाइभ हेर्न पाइएन त्यहाँबाट, तर जस टिभीमै हेर्न अथवा फोनमै हेर्न भने अति मजा आयो होइन। तर अस्ति चितवन हार्दाखेरि चुमुक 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 गर्दै आउनेहरू आज सुदूरपश्चिम हार्दा त चिसो भयो होला नि, चाकको चुर्ना मऱ्यो होला नि भने जस्तो लागेको के, भनेको त होइन। तर जे होस् ल, बधाई छ जनकपुरलाई, लास्टै मजा आयो कि हो। ए साँच्ची चितवन पनि फोर्थ भयो 8जना, धन्न विराटनगर भएन गर्दै थिएँ कि।
एन्ड तपाईँहरूलाई थाहा नै होला, मोस्ट अफ the टुर्नामेन्टको फाइनलमा चाहिँ हाम्रो प्राइम मिनिस्टर पनि हेर्न जानुहुन्छ, बट एनपिएलको फाइनलमा चाहिँ उहाँ जानुभएको थिएन, किनभने उहाँको इटहरीमा चाहिँ इम्पोर्टेन्ट प्रोग्राम रहेछ। हाउएभर उहाँले चाहिँ भिडियोको थ्रु म्यासेज दिनुभएको थियो। र तपाईँहरूलाई थाहा नै होला, केही समय अगाडि रतन कार्कीले प्राइम मिनिस्टरलाई लिएर केही कुराहरू भन्नुभएको थियो। I don't think तपाईँहरूलाई मैले त्यसको बारेमा भनिराख्नुपर्छ। पछि रतन कार्कीले त्यो कुरालाई लिएर माफी पनि माग्नु भएको थियो र रिसेन्टली प्राइम मिनिस्टर केपी शर्मा ओलीको भिडियोमा उहाँले यो कमेन्ट गर्नुभएको थियो, प्रधानमन्त्रीज्यूको दीर्घकाली आयु र स्वास्थ्यको कामना गर्दछु, जय देश, जय विकास, जय राष्ट्रिय खेलकुद। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ एमआरबी भ्लगको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, टाइम टु टाइम उहाँले म्याग्दीको विकासलाई लिएर, बेनीको विकासलाई लिएर चाहिँ कुराहरू गरिराख्नुहुन्छ र मैले तपाईँहरूको लागि कभर पनि गरिदिरहेको हुन्छु। र रिसेन्टली पनि उहाँ यही कुरालाई लिएर हल्का एङ्ग्री हुनुभएको थियो। उहाँले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
यता बागलुङबाट जानु पर्ला जस्तो लाग्यो, किन भन्नुपर्दा चाहिँ उताबाट पुरै ढुलै ढुलो, यो चोरहरूले कहिल्यै बाटो बनाउने भएन। लगभग 5 वर्ष भयो क्या बाटो बनाउनु स्टार्ट गरेको, अझै इन्डिङ भएन, जुन कि धेरै किलोमिटर पनि छैन, 15-20 किलोमिटर मात्रै हो कि। बागलुङ म्याग्दी र पर्वतका मान्छेहरूले चाहिँ बागलुङ हेरेर उदाहरण गरौँ है गाइज, घुम्न जाऊँ बागलुङतिर कति विकास छ भनेर। बागलुङ मान्छेलाई त सानो सोच्न हुन्न रहेछ नि गाइज यार, त्यस्तो विकास गरिसकेको। अर्कोचोटि भोट माग्ला आउला नि, त्यसको बाबुको ठाडोमा हाल्छु भोट। साला कुकुरहरू। आमा छोरो योपालि त भोटै हाल्दैन म त। मेन छोटो बाटो तल छ, अब त्यो चोरहरूले बाटै बनाएन त के अन्त होइन। सही। अब यहाँ यस्तो भने जुन मान्छेले अब फर इक्जाम्पल काठमाडौँ टु पोखरा एउटा मान्छेले ठेक्का लियो भनेपछि, एउटा कम्पनीले ठेक्का लियो भनेपछि बाटोमा टक्क राख्ने, बाटोमा यो मान्छेले बनाएको भनेर राख्ने क्या, नाम र इज्जतको लागि पनि चाँडो काम गर्न सक्छ नि। अनि राम्रोसँग नराम्रो बाटो बनायो भने फेरि तिनीहरूलाई फेरि त्यहाँ जुत्ताको माला लगाइदिने, ठोक्ने, ए जे नि गरिदिने क्या, त्यो अपमान गर्ने टाइपको बनाइदियो भने बल्ल राम्रो गर्छन् कि यार। पैसा खाने, भागिदिने। अब काम किन ढिलो भयो भन्नुपर्दा सामान छैन अरे। अब सामान नभएपछि किन ठेक्का ल्याउनु के होइन, सामान त त्यो पहिले जोगाड गरेर ल्याउनुपर्छ नि। यहाँ चाहिँ अलिक
अब आम not sure कसको कसको ठाउँमा कुन कुन ठाउँमा चाहिँ विकास भइरहेको छ, कामहरू भइरहेको छ, बट सोसल मिडियामा चाहिँ काठमाडौँको मेयर बालेन शाह र उहाँको कामलाई लिएर चाहिँ चर्चाहरू भइरहेको हुन्छ। र रिसेन्टली उत्सव सापकोटाले पनि बालेन शाहको बारेमा कुरा गर्दै यो भन्नुभएको छ।
भन न ल, बालेन काठमाडौँको मेयर हो, तर बालेनको फ्यान फलोइङ र बालेनको भोटर उनीहरूलाई सुदूरपश्चिममा छ क्या।
छ नि, international छ नि उसको त।
इमेजिन गर नि त्यो power, just imagine that power क्या ब्रदर। तिमी ल भन, केपी ओलीहरूले यत्रो तिम्रो यत्रो उ गरे होइन, राजनीति गरे, यत्रो पावर गरे, झापा बाहेक ऊ अन्त गयो भने गाह्रो छ नि त, गाह्रो छ नि ब्रदर।
बहुत गाह्रो छ।
शेरबहादुर देवाललाई डडेलधुरा छोडेर ल काठमाडौँबाट लड त, ल ल च्यालेन्ज, ल ल सर तपाईँलाई च्यालेन्ज है सर, तपाईँलाई तपाईँ काठमाडौँबाट उठेर जित्नुहोस्, म देश छोडिदिन्छु ल, हो ल त्यसमा चाहिँ म देश होइन, गाह्रो छ नि त ब्रदर।
ल म सबै सही कुरा हो।
तर
कोही काठमाडौँ आउँछ भने मै लडिदिन्छु नि शेरबहादुर, म लड्न शेरबहादुरसँग।
अनि हो नि होइन, त्यही भएर ल हामी भोट हामी दिन्छौँ नि हिमेश सरलाई। अनि त्यसपछि त्यो हिसाबमा चाहिँ तर बालेनको चाहिँ बालेन मेयर काठमाडौँको एउटा चाहिँ संस्थाको एउटा हाकिम होइन, तर एउटा होप, एउटा चाहिँ एउटा स्पार्क, एउटा यस्तो चिज लिएर उसले एउटा यस्तो बत्ती लिएर हिँड्यो कि होइन, साला सुदूरपश्चिमसम्म पुग्यो क्या, पूर्व मेचीदेखि महाकालीसम्मको आँखा तिर्मिलाएर यो के हो, यो नयाँ चिज के हो, यसमा त हामी फलो गर्नुपर्छ भन्ने भयो क्या मान्छेलाई क्या, यसले हामीलाई बाटो देखाउँछ नि।
सही कुरा हो।
त्यही भएर बालेन is a philosophy हुन्छ नि। त्यो चाहिँ कस्तो भन्दाखेरि जुन रङ डुइङ्स भइरहेछ, त्यो भइरहेछ, त्यसको विरुद्धमा उठ्नुपर्छ। र त्यसको विरुद्धमा उठ्ने भनेको युवा नै हो, युवा नै हो क्या।
हो।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ सरोज अधिकारीको बारेमा। सो कार्टुन क्रुज छुटिसकेपछि उहाँ र आसमा विश्वकर्माले चाहिँ सँगै स्टिक गर्नुभएको थियो र त्यसपछि उहाँहरूले धेरै प्रोजेक्टमा सँगै काम पनि गर्नुभयो। बट रिसेन्टली विश्व लिम्बूको पोडकास्टमा सरोज अधिकारीले सेयर गर्नुभएको छ कि उहाँ र आसमा विश्वकर्मा पनि आफ्नो बाटो लागिसक्नु भएको छ र अरू उहाँले के के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
एउटा अब टाइम भएपछि अब आफ्नो एउटा बाटो चाहिँ रोज्नुपर्छ रहेछ बिस्तारै टाइम अनुसार।
ए अलिक गम्भीर आए है, अलिक मिलाएर भनौँ है।
होइन, भन्नु खोजेको अब आफ्नो एउटा हुन्छ नि त वे, उसको नि राम्रो भइरहेछ अहिले।
हो, आफ्नो आफ्नो रुचिको काम गर्ने, आफ्नो तरिकाले काम गर्ने।
अब मलाई जुन कुरोमा अलिकति बढी इन्ट्रेस्ट छ, अब उसलाई अब त्यो कुरोमा अलिक त्यति धेरै इन्ट्रेस्ट पनि नहुनसक्छ, उसको जुन कुरोमा इन्ट्रेस्ट छ मलाई पनि अब त्यस्तो हुनसक्छ नि त। अनि धेरै टाइम हामीहरू टिममा पनि काम गऱ्यौँ कार्टुन्स क्रुमा होइन। त्यसपछि हामी एज अ दुईजना मात्र पनि त धेरै म्युजिक भिडियोहरू गऱ्यौँ त हामी।
हो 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 हो।
अनि अब चाहिँ अलिकति टाइम भयो जस्तो लाग्यो होइन। अनि उसको पनि अहिले सोलो करियर त राम्रै भइरहेको नि त।
कार्टुन्स क्रुमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
अब अहिले चाहिँ अब खासै हामीहरूको त्यस्तो केही पनि छैन, तर कहिलेकाहीँ अब इभेन्टहरू आयो भने चाहिँ गर्छौँ हामीहरू, किनभने इभेन्टहरूमा त अब कार्टुन क्रू खोज्छ नि त होइन।
ए
अनि त्यसको लागि त हामी गरिहाल्छौँ नि।
ओके ओके, भन्नाले सम्बन्ध नै सकिएको भन्ने त यो अर्थमा त होइन नि त, खालि काम मात्रै, आफ्नो खुसी मन खुसी काम गर्ने, जसरी बुझ्यो भने हुन्छ।
त्यही हो, टाइम टाइम भनौँ न।
टाइम।
र सरोज अधिकारीले सबिन कार्कीको बारेमा कुरा गरे भन्नुभएको थियो कि उहाँहरू छुटिसकेपछि पनि सरोज अधिकारीले सबिन कार्कीलाई एक दुई पटक म्यासेज पनि गर्नुभएको थियो, बट उताबाट केही पनि रेस्पोन्स नआएको कारणले गर्दा चाहिँ त्यस्तो कुरा अगाडि बढ्न सकेन। र उहाँले यो पनि भन्नुभएको छ कि अरू मेम्बर्सहरू छुटेर जाँदा चाहिँ उहाँलाई त्यस्तो केही पनि फिल हुँदैन, बट सबिन कार्कीसँग चाहिँ उहाँको छुट्टै कनेक्सन थियो जुन चाहिँ उहाँलाई बेला बेलामा याद पनि आउँछ। र अरू उहाँले के के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
म फेरि कस्तो छु भने चाहे मान्छे मन परोस् नमन परोस् होइन, जस्ट कहिलेकाहीँ याद आयो भने चाहिँ टेक्स्ट हानिदिइहाल्छु क्या फेरि।
ए ओके ओके ओके।
यस्तो भयो कि अरूको त ठिकै लाग्थ्यो, योसँग चाहिँ अलिक अर्कै सम्बन्ध थियो क्या, अनि त्यही भएर पनि हो। अरू साथीहरू चाहिँ ठिक ठिकै हो, छुट्यो पनि खासै ल ठिक छ छुट्यो भन्ने टाइप लाग्थ्यो होइन। अब कुनै कुनै साथीहरू चाहिँ अलिकति अर्कै खाले हुन्छ नि त, त्यो अर्कै स्पेसल मोमेन्टहरू बिता हुन्छ क्या सँगै हुन्छ नि। अनि त्यही भएर पनि छुट्टिँदा पनि कहिलेकाहीँ चाहिँ राम्रो नराम्रो तरिकाले याद चाहिँ आइराख्दो रहेछ कि त्यो जस्तै त्यो।
दुइटै दुइटै वेबाट।
ठिक छ,
जस्तो दुःखको मोमेन्टहरू पनि धेरै सँगसँगै सेयर गरे होला नि त,
धेरै रोएको छौँ दाइ हामी सँगै बसेर, त्यो स्ट्रगल टाइममा धेरै रोएको छौँ।
किन रोको रुन चाहिँ?
अगाडि बढ्नुपर्छ भनेर केही नभएर जति दुःख गर्दा नि केही हुँदैन थियो नि त।
ए
अनि यो पनि त्यस्तै थियो, म पनि त्यस्तै थिएँ
कहिले लागेको थिएन होला कि जीवनमा छुटिनुपर्छ भन्ने सायद?
होइन। भन्न त भन्थ्यो, उसले भन्थ्यो एउटा टाइम भएपछि चाहिँ होइन
ए ओके, आफ्नो आफ्नो बाटो हुन्छ त्यो।
आफ्नो बाटो चाहिँ लाग्नुपर्छ भन्ने थियो,
ए त्यो चाहिँ क्लियरै रहेछ है।
तर ठिक छ अब बाटो लाग्यो, तर अर्कै तरिका भयो नि त।
त्यही त, अलि दुःखद खालको सेपरेसन भयो क्या होइन?
के गर्नु अब यस्तै भयो है। पहिला चाहिँ मलाई त्यही लाग्थ्यो, ला यार के गर्यो के भयो जस्तो हुन्थ्यो नि त। तर पछि गएर अलिकति सोच्दै जाँदा चाहिँ ठिक हो, उसको आफ्नो हेर्नु न, उसको आफ्नो वे छ होइन, ऱ्यापिङ राम्रो गरिरहेछ होइन, उसको आफ्नो स्किट्सहरू हुन्छ होइन। मेरो जर्नी छुटेछ हेर्नु न, जसरी पनि लास्टमा छुट्टी नै रहेछ त। उसको आफ्नो इच्छै अर्को रहेछ, मेरो आफ्नो इच्छै अर्को रहेछ। अनि लास्टमा गएर छुट्टिनु त छुट्टिँदै रहेछ, जस अलिक चाँडै छुट्यो भनौँ न।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ सम्राट मगरको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, यदि तपाईँहरू कुनै मलमा जानुभयो, कुनै रिसोर्टमा, होटेलमा जानुभयो भने त्यहाँको गार्डहरूले चाहिँ तपाईँहरूलाई सलाम ठोक्नुहुन्छ। अब त्यस्तो गरेको केही मान्छेहरूलाई मनपर्छ भने केही मान्छेहरूलाई चाहिँ हल्का कस्तो नराम्रो फिल हुन्छ, कस्तो अक्वर्ड फिल हुन्छ। लाइक हामीभन्दा ठुलो उमेरको मान्छेहरूले चाहिँ हामीलाई सलाम ठोकिराख्नु भएको छ यताउता। र रिसेन्टली सम्राट मगरले पनि यसैको बारेमा कुरा गर्दै के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
ल लाग्नु पर्यो। धन्यवाद हजुरलाई। है हाम्रो मामासँग यहाँ दिनरात आउँदा जाँदा चाहिँ भेट चाहिँ भएको थियो।
हजुर
धेरै धेरै धन्यवाद। यस्तो हामीलाई त यस्तो सलाम गर्नु पर्दैन कि, हेलो हामीलाई त यस्तो बाई बाई हाई गरे हुन्छ कि है, आफूभन्दा सानो उमेरकोलाई।
हजुर हजुर पनि धेरै आएको खुसी छ। हजुर हस् हस् भाइ, ल हस् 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 हस्।
अहिले हामी जाने बेलामा यस्तो सल्युट नहान्नु है, बाई बाई मात्रै। मामाले के बिचरा मलाई पनि बुढीलाई पनि त्यस्तो मन पर्दैन कि, आफूभन्दा ठुलो एजकोहरू कति हुनुहुन्छ नि त, न ठुलो एज मात्रै होइन कि अरू पनि। अब त्यस्तो मलाई चाहिँ सेक्युरिटीले सलामै गर्नुपर्छ भन्ने जस्तो लाग्दैन कि। अब पुलिस आर्मीमा चाहिँ चल्छ होइन, अब स्वागत र बिदाईको बेलामा चाहिँ नमस्ते हो नि त हाम्रो नेपाली संस्कारमा, त्यति गर्दा नि हुन्छ। सो एकदमै स्पेसल रिक्वेस्ट, हार्दिक रिक्वेस्ट गर्न चाहन्छु अब सेक्युरिटी कम्पनीहरूमा नेपालको है, मिल्छ भने जस्ट नमस्ते त्यसले पुग्छ कि हामीलाई यस्तो यो सलाम सलाम केही चाहिँदैन कि होइन। त्यस्तो गर्नु राम्रो होइन कि प्रायः त अब रिटायर भएर बस्नुभएकोहरू, रिटायर हुने बेलाकोहरू काम गर्नुहुन्छ नि त, अनि एकदम नराम्रो लाग्छ क्या मलाई चाहिँ, हामीलाई चाहिँ, मेरो फ्यामिली पुरैलाई, अब तपाईँहरूलाई कति धेरै लाग्छ होला। सो कोही कोहीलाई चाहिँ अब चाहिन्छ होला, तर 99.9%लाई चाहिँ त्यस्तो चाहिँदैन कि त्यो सल्युट।
ओके, आजको लागि यति नै। एन्ड भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला। र अर्को भिडियोमा फेरि भेटौँला। त्यसो तपाईँ राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.